अब एउटा यो इम्पोर्टेन्ट प्रश्न मैले कुरा गरिरहेको छु। यसमा के छ, मानव दुईजना मिलेर रकम लियो, ऋणमा लियो, त्यो भनेको 4000 दुईजना मिलेर लियो। दुईजना मिलेको अर्थ हो रामले 1000 लियो भने श्यामको भागमा कति पर्यो त? 4000बाट 1000 घटाइदिँदा 3000 हो। यसको अर्थ भयो रामले जति लिन्छ त्यो 4000बाट घटाइदिने, त्यो बाँकी श्यामको रहन्छ। यसको अर्थ भयो दुईजना मिलेर 4000 लिएको हो। मैले त्यो भन्न खोजेको, रामले 1000 लियो भने श्यामले 3000 लियो, बराबर बराबर लिएको छैन। त अब रामले 2 वर्षमा र श्यामले 3 वर्षमा सेम ब्याज दरले, अर्थात् मानव 10% ब्याज दरले कति दियो त? मिश्रधन बराबरै बुझाइदियो। एउटाले 2 वर्ष राख्दा र अर्कोले 3 वर्ष राख्दा ठ्याक्कै मिश्रधन बराबर बुझाइदियो। मिश्रधन भन्नाले ब्याज र मूलधन गरेर जम्मा बराबर चाहिँ बुझायो, तर रकम चाहिँ फरक फरक लिएको छ। त्यसैले गर्दा एउटा 2 वर्षैमा त्यति पुग्यो भने अर्कोलाई 3 वर्षमा पुग्यो, त ब्याज दर एउटै रहेको छ। त त्यो हिसाबले प्रत्येकले कति कति ऋण लिएको रहेछ त्यसको हिसाबले निकाल्दा कसरी निकाल्ने त? मानव रामले कति लियो त? एक्स लियो, रामले एक्स रुपियाँ लियो। त के भयो? श्यामको कति भयो त? 4000 माइनस एक्स भयो, 4000 माइनस एक्स। ब्याज दर त 10% मात्रै छ, 10% छ। अब रामले कति बुझायो त? 2 वर्षमा बुझायो, श्यामले 3 वर्षमा बुझायो। अब यो हिसाबले के भनेको छ प्रश्नअनुसार? प्रश्नअनुसार भनेको छ के कि दुईटैको मिश्रधन बराबर बुझायो। प्रश्नअनुसार के भयो? A1 into A2। त A1 भनेको रामको हो, A2 भनेको श्यामको हो। त रामले कति बुझायो? P into 1 plus R by 100 को पावर T1, अर्थात् x into 1 plus 10 को मुनि 100 को पावरमा 2 वर्ष, 2 वर्षमा। योभन्दा पहिलेको सूत्र अनुसार यति बराबर के भयो त? अब यसको P कति छ, श्यामको P कति छ? मूलधन 4000 माइनस x। त P कति छ? 4000 माइनस x into सबै फेरि अघिकै जस्तो T चाहिँ उसको कति छ? 3 वर्ष छ। यो भयो। अब यसको आधारमा अब हामीले निकाल्नु पर्ने हुन्छ। x बराबर कति भयो त? x into यो कति भयो त? 1 प्लस 1.1 प्लस 1.1 भयो। यसको पावरमा स्क्वायर 4000 माइनस x, यो कति भयो? 1 प्लस are, यसमा पनि त 10 छ नि त हैन, 10 राखिदिउँ, 10। त के भयो? 1.1 यसको पावरमा 3, यति भएको छ। अब यसमा के गर्ने त? यो समीकरणमा जाँदा पनि हुने रहेछ। यति बराबर लेखौँ, म यसमा यो मेटाइदिएँ, के लेखेँ? 4000 माइनस एक्स इन्टु यता ल्याइदिएँ यसलाई 1, यो जोड दिँदाखेरि के हुन्छ त? 0.1 हुन्छ, यो 0.1 0.1, त के भयो? 1.1 को क्युब बराबर x into 1.1 को 2। अब के भयो त? यो बराबर उता लगिदिँदाखेरि के हुन्छ? यसलाई नि यता ल्याउनु के हुन्छ? यसलाई नि उता लग्नु, x बराबर 4000 माइनस x। यस ठ्याक्कै समीकरणमा यहीबाट समीकरणमा गर्दा पो म अलिकति सानो बनाइरहेको छु। यसको यो के भयो त?
1, यो जोड्दाखेरि 1.1 को पावरमा 3 अनि 1.1 को पावरमा 2 भयो। हेरौँ त 2। यो काटिदिँदाखेरि के हुने रहेछ? एकवटा मात्रै बाँकी रहन्छ 1.1। अब यो 1.1 बाँकी रह्यो। के बाँकी रह्यो त? अब हेरौँ त, x बराबर 4000 माइनस x into 1.1। अब चाहिँ गुणन गरिराख्ने। x बराबर 1.1 ले गुणन गर्दाखेरि के हुन्छ? 4 1 4, 4 1 4, गुणन गर्दा 4400 माइनस यो यतिले गुणन गर्दा 1.1 x। अब आफ्नो साइडमा x लाई आफ्नो साइडमा x यो यता आउँदा प्लस भयो 1.1 x बराबर 4400। त के भयो? यो जोड दिँदाखेरि के हुन्छ? 2.1। हेरौँ त, 1 इन्टु के अरे 1 प्लस 1.1 भन्नाले दुईटैमा के भयो त? 2.1 x बराबर 4400। अनि x बराबर के भयो त? 4400 को मुनि 2.1 भाग गरिदिँदाखेरि के हुन्छ त? 4400, 4400 डिभाइड 2.1 कति भयो त? 2095 बराबर 2095 रुपियाँ 23 पैसा पर्न आउँछ। 23 पैसालाई मैले हटाइदिएँ, 23 पैसालाई हटाइदिएँ। यति रुपियाँ x बराबर यति निस्क्यो। यो रामको, रामले कति लिएको थियो? 2095 लिएको थियो। त श्यामले कति लियो? श्यामले कति लियो त? 4000बाट त्यही 2095 घटाइदिए त कति बाँकी रह्यो? 4000 माइनस 4000 माइनस 2095, 3.95 बराबर कति भयो त? 1905, 1905। दुईटैको निस्कियो। रामले कति लियो? रामले कति लियो? रामले 2095, श्यामले कति लियो त? 1905 गरेर जम्मा 4000 लियो। यसरी चाहिँ यो हिसाब गरिन्छ। मैले यो भनेको तेस्रो अप्सन हो। म अघि एउटा हिसाब बनाइरहेको थिएँ, त्यो हिसाबमा के भइदियो भने फोनको स्टोरेज बढी भयो, आफै बन्द भएको कारणले गर्दा त्यो देखाउन सकिनँ। म त्यसलाई फेरि गरिरहेको छु। अब मानौँ दुई एउटा यो इम्पोर्टेन्ट थियो, अर्को एउटा इम्पोर्टेन्ट, 2 वर्षमा र 2 वर्ष र 3 वर्षमा मिश्रधन क्रमशः मानौँ 4000 4000 8, 4840, 4840 र 4 4 3 12, 4 3 12 1 13, 4 4 1 5, यति बुझाउँछ, 5324 बुझाउँछ।
मूलधन र ब्याज दर कति कति होला? अब हेर्नु 2 वर्ष T1 बराबर कति? 2 वर्ष, अनि T2 बराबर 3 वर्ष। A1 बराबर 4840 अनि A2 बराबर 5324। प्रश्न अनुसार, अब प्रश्न अनुसार जाने त शर्त, पहिलो शर्त अनुसार, पहिलो शर्त अनुसार के छ? A1 बराबर 4840 रहेको छ। यसको सूत्र के लेखौँ त? P into 1 plus R by 100 को पावरमा T1 छ नि त, T1 भनेको 2 हैन, त 2 बराबर अब 4840 अनि यसलाई एक समीकरण माने। अब अर्को फेरि दोस्रो शर्त अनुसार, दोस्रो शर्त अनुसार के छ? A2 बराबर कति छ? 5 3 2 4। त यो A2 को मान कति भयो? P into 1 plus R by 100 को पावरमा 3, T2 3 छ, यसको बराबर 5 3 2 4। यो दोस्रो समीकरण, दुईटा समीकरण भयो। मोस्ट इम्पोर्टेन्ट प्रश्न हो है। अब एक समीकरण, यसलाई समीकरणको हिसाब दुई तरिकाले गरिन्छ, एउटा भाग दिएर एउटा जोडेर घटाउने अथवा हटाएर। त भाग दिनुपर्छ। समीकरण बढी त यो छ 2 छ, त्यसैले 2 मा 1ले भाग गर्दा के हुने रहेछ हेर्नु त? P into 1 plus R by 100 को पावरमा 3, यसको मुनि P into 1 plus R by 100 को पावरमा 2 बराबर के भयो त? 5 3 2 4 को मुनि 4 8 4 0। अब यो P यो P काट्यो, यसमा पनि के भयो त? दुईटाबाट एउटा काट्यो, त के रह्यो त? 1 प्लस R by 100 को पावरमा यो भयो मात्रै बाँकी रह्यो, दुईटाबाट तिनटाबाट दुईटा काट्यो। यसलाई भाग गर्दाखेरि कति हुने रहेछ? कति हुने रहेछ? 5 3 2 4, 5 3 2 4 डिभाइड 4 8 4, 4 8 4 0, कति आयो? 1.1 1.1 आयो। अब के हुन्छ त? अब यहाँ गरौँ कि यहाँ गरौँ त आर बराबर आर को मुनि 100 बराबर 1.1, यो 1 लाई उता लग्दा त -1 भयो, त आर बाई 100 बराबर 0.1। अब क्रस पल्ली पल्ली गर्दाखेरि आर बराबर 10%, एउटा मान निस्कियो। अब फेरि के गर्ने त? आर को मान समीकरण 1 मा राख्दा के हुने रहेछ त? P 1 plus are को मान 10 छ, 10 को मुनि 100, यसको पावरमा 2 बराबर 4840, 4840। त ठाउँ पुगेको छैन यहाँ 4840। त के भयो त? P into 1 plus 0.1 यसको पावरमा 2 बराबर 4840। अब P 1.1 को स्क्वायर बराबर 4840, P 1.21 बराबर 4840, P बराबर 4840 को मुनि 1.21, त P के हुन्छ? 4840मा 4840मा डिभाइड गरौँ कतिले? 1.21 कति आयो? 4000 आयो। 4000। तसर्थ P बराबर 4000 अनि T के अरे R बराबर 10%। यो दुईटा एन्सर भयो। यसरी चाहिँ हामीले हिसाब गर्छौँ। यो तरिकाबाट हामीले यो दोस्रो प्रश्न मोस्ट इम्पोर्टेन्ट प्रश्न हो, म यसको बारेमा कुरा गरेँ। अब एउटा अर्को प्रश्न मैले हिसाब गर्दै जाँदा छुट्यो, अलिक भएन, के अरे भिडियो नै गर्न सकिनँ, फेरि त्यो हिसाब गरेर देखाउँछु। मानव टी बराबर 2 वर्ष, आर बराबर मानव 20%। अब ब्याजमा फरक CI र SI मा फरक मानौ 1600 छ भने P बराबर यस्तो प्रश्न त कसरी निकाल्ने त? यसको लागि पनि त्यही सूत्र के लगाउने? CI बराबर P into 1 plus R by 100 को पावरमा T minus 1। के भयो त? P को मान छैन, P को मान x मानिदिउँ त, मानिदिउँ न, x मानौँ त के भयो? x 1 plus r को मान कति भयो? R को मान 20 को 100, यसको पावरमा t को मान कति भयो त? 2 माइनस 1 भयो त x 1 plus 0.1 20 5 2 0.2 0.2 यसको पावरमा 2 माइनस 1 के भयो त? x 1.2 को स्क्वायर माइनस 1 अनि x 1.44 minus 1 बराबर x into 0.44 यति भयो। अब अर्को SI भनेको PTR by 100। SI को मान कति भयो त? P को मान छैन, T को मान 2, R को मान 20 को 100। ल यो 20 5 100, यसको कति भयो त? 5 20, त 0 P into 0.4 यति भयो। अब प्रश्न के हुन्छ? प्रश्न अनुसार के भनेको छ? प्रश्न अनुसार के भनेको छ? दुईटैको फरक CI minus SI बराबर 1600 भन्यो, अर्थात् दुईटैको ब्याजमा फरक। कहिलेकाहीँ ब्याजमा फरक मात्र नभएर ब्याजको योगफल भनिदिन्छ। इम्पोर्टेन्ट प्रश्न है, तीनवटा एकदम इम्पोर्टेन्ट प्रश्न हो। त कहिलेकाहीँ प्लस सोधिन्छ, कहिलेकाहीँ माइनस सोधिन्छ। त माइनसमा गर्ने त CI कति छ? X into 0.44 minus x into 0.4 बराबर 1600। कति भयो त? यो 0.44बाट 0.4 घटाइदिँदाखेरि के हुन्छ त? X into 0.04 हुन्छ बराबर 1600। अनि x बराबर के भयो त? 1600 को मुनि 0.04 बराबर के भयो त? 4 चौको 16, 4000 नै यसको एन्सर। भाग्यो होला। त्यसैले मूलधन कति भयो त? मूलधन बराबर 4000। यो के हो त? यो इम्पोर्टेन्ट प्रश्न हो। म तीनवटा इम्पोर्टेन्ट यसमध्येमा भनेको छु। एउटा यो, दोस्रो चक्रिय ब्याजहरूको हिसाबले मिश्र धन दुईटा दिएको छ भने 2 वर्ष र 3 वर्षमा, र अर्को योभन्दा पहिले एउटा जुन बनाएको थिएँ त्यो तीनवटा इम्पोर्टेन्ट प्रश्न छ। मैले तीनवटा प्रश्नको बारेमा र कहीँ कुनै ठाउँमा नबुझेको भए कमेन्टमा लेखिदिनु र म फेरि अर्को प्रश्न बनाइदिन्छु। र टेन सेटबाट पनि तपाईहरुले यही तीनवटा बढीभन्दा बढी गर्नुहोला र नबुझेको खण्डमा त्यसबाट फोटो लिएर कमेन्टमा पठाउनु, म त्यसको फेरि अर्को दिन गरिदिन्छु। र भोलि अर्को च्याप्टर।